Hello and welcome back to a new episode. Daily भ्लगको एपिसोडमा, नयाँ एपिसोडमा सबैजनालाई स्वागत छ। धान कोटाइ बसेको छु। मेरो बाइक यहाँ पर्खेर बसिरहेछ मलाई। अब चाहिँ मेरो धेरै काम छ। अब कहाँ कहाँ जानुपर्ने छ, धान पिस्न पनि जा भन्नु हुँदैछ। अब के हुन्छ, सायद जान्छु होला। के गर्नु त, काम नगरिकन खान मिल्दैन क्यारे माम। आकाश यस्तो दामी भएको छ नि मौसम, म देखाउने कोसिस गर्छु। र को को चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ, कृपया गरेर सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा सेलेक्ट गर्नु होला अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला भने साथै कमेन्ट पनि गरिदिनु होला। अनि अर्को कुरो, मेरो डेली भ्लगिङ सिस्टम कस्तो लागिरहेछ त्यो पनि भन्नु होला। र अनि अब चाहिँ धान पिस्न म जान्छु नै होला। दुईवटा बोरा छन्, कसरी लान्छु त्यो पनि थाहा छैन, जुगाड गरौँला, देशी जुगाड। हिजो आजको मेरो दिन भनेको एकदमै बिजी सेड्युल चलिरहेछ। बिहान उठ्यो अनि स्कुलको लागि ठिकठाक पऱ्यो, स्कुल गयो, बेलुका आइपुग्दा 5 बज्छ। त्यसपछि के गर्यो, भ्लगिङ गर्यो, डेली भ्लगिङ पनि चलिरहेछ। बिहान भ्लग गर्यो, बेलुका भ्लग गर्यो, एडिट गर्यो। र अनि धान पिस्न नजाने नि त भयो। ग्लेड बाइक यहीँ रहोस्, म अब अगाडि बढ्छु। त्यही बाटो, त्यही गल्ली, त्यही सडक, त्यही ठाउँ हुँदै म अगाडि बढिरहेको छु। यसो दोकानसम्म पुग्छु म, के खान्छु, चटपटे हो कि के हो। र बाटोमा आइपुगेँ। अब यहाँ सफारीले यसो चस्स सोधौँ कि होस्, सोध्दिनँ, अब बिजी छन्। धान मेसिनसम्म लानुपर्ने छ नि त, अनि दुई तिनवटा पोका छ त, कसो गर्नु, बाइकमा कसरी लाने होइन। हिजो आज चाहिँ एकदमै पानी परिरहेछ, चाहेर पनि पानी नपरोस् भन्न पनि मिल्दैन होइन, प्रकृतिको नियम हो, पानी पर्नै पर्छ। र अनि अर्को कुरा, चक्लेट खाँदै थिएँ। योसँग 92 भिडियोज हुन्छ मैले अपलोड गरेको र 750 एराउन्डको सब्सक्राइबर्स तपाईँहरू देख्न सक्नुहुन्छ। यसको मतलब हर एक भिडियोले 10 जना पनि सब्सक्राइबर तान्न सकेको छैन, सातजना सब्सक्राइबर मात्र तानेको छ। मतलब तपाईँहरू मध्ये सातजनाले एक भिडियो बराबर सातजना सब्सक्राइबर्स, यानि कि सातजनाको परिवार जोडिन सम्भव हुनुहुन्छ होइन। र एउटा भिडियो बराबरको सातजना भनेको चाहिँ एकदमै कम्ती हो। यदि यस्तै कुनै कन्टेन्ट चाहिँ इन्डियन युट्युबरले, इन्डियन भ्लगरले क्रिएट गर्थ्यो भने उसको सब्सक्राइबर्स चाहिँ भनेको अहिले अन एन एभरेज एप्रोक्सिमेटली 200देखि 300K subscribers, यानि कि 2 लाखदेखि 3 लाख सब्सक्राइबर्स पुगिसक्थ्यो के। र यो त हुन त एउटा कारण पनि छ, किनकि हिन्दी बुझ्ने धेरै छ, विश्वकै तेस्रो नम्बरमा सबैभन्दा बढी बोलिने भाषा, र त्यसले गर्दाखेरि नै हुनसक्छ नेपाली भने त्यही करिबन 4.5 करोडले बोलिन्छ अथवा बुझिन्छ। र यो कुरालाई चाहिँ ध्यान राख्दै म चाहिँ कस्तो खालको सोचिरहेको छु भने भ्लग चाहिँ अदर देन नेपालीमा भ्लग गर्ने के, र भाषा भनेको बुझ्नको लागि हो, कुनै पक्षपातीको लागि होइन भन्ने कुरालाई ध्यानमा राख्दै नेपाली बाहेकको कुनै एउटा भाषालाई सेलेक्ट गरेर चाहिँ भ्लग गर्नुपर्छ कि जस्तो मलाई लागिरहेछ। तर यसमा तपाईँहरूको प्रतिक्रिया एकदमै आवश्यक पर्छ, किनभने म त तपाईँहरू बिना त नथिङ नथिङ, म युजलेस छु नि त। त्यही भएर म तपाईँहरूलाई सिरियसली क्वेसन सोध्दैछु, के सल्लाह छ तपाईँहरूको? यदि तपाईँ चाहनुहुन्छ म नेपाली छोडेर अरू कुनै भाषामा भ्लग गरौँ या इङ्ग्लिसमा अथवा हिन्दीमा भने चाहनुहुन्छ यदि त्यस्तो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अब मेरो पर्सनल कुराले हेर्ने हो भने म इङ्ग्लिसलाई भन्दा हिन्दीलाई बढी प्रायोरिटी दिन्छु, किनभने जो जति पनि नेपाली हुनुहुन्छ उहाँहरू कोही पनि यस्तो मान्छे छैन होला जसले हिन्दी बुझ्नुहुन्न, र कोही पनि यस्तो मान्छे पनि छैन होला सायद जसले हिन्दी मुभी हेर्नुहुन्न। डब, आमामा, साउथका हिन्दी डब मुभी कस्तो दामी हुन्छन् है। घुम्दै फिर्दै रुम्जाइटार भने जस्तो अस्ति मैले चटपटे खाएको ठाउँ यहीँनिर हो है। अब यस विषयलाई एक्जाम्पल लिउँ न, प्रिदेव जोशी एन्ड सौरभ जोशीको होइन भाइ। र यदि एक्जाम्पल नै लिने हो प्रिदेव जोशी र सौरभ जोशीको भने दुवैजनाको च्यानलको क्याटेगोरी उस्तै छ, भ्लगिङ टाइप उस्तै छ होइन, र सबै थोक उस्तै हुँदा हुँदै पनि कहाँको 7 मिलियनभन्दा बढी, सायद 7 मिलियन नभएर 27 मिलियन, 17 मिलियनको कसो पो हो सायद, र कहाँको 500 के। यो सब के को कारणले भएको थाहा छ? भाषा। अब हेर्नु न, प्रेम गीत 3 रिलिज हुँदैछ। अब प्रेम गीत 3 हिन्दीमा डब भएको छ, हेर्नु है। र हिन्दीमा डब भएको छ भने जस्ट अब अब्जर्भ गर्नु, प्रेम गीत 3 को जुन हिन्दी भर्जन छ त्यसमा ट्राइलरमा पनि, ट्राइलर अथवा टिसर जे पनि भनौँ, टिसर पनि भन्छ, कसैले ट्राइलर भन्छ, त्यसमा पनि हिन्दी भर्जनमा एकदमै बढी भ्यू आएको छ एज कम्पेयर टु नेपालीको भर्जन। अब यसले पनि सिधा सिधी प्रुभ गरेर तपाईँले जेसुकै देखाउनु होइन, त्यसमा यदि तपाईँको भाषा चाहिँ मोर भास्ट रिजनमा बोलिन्छ अथवा धेरैजनाले बुझ्छ भने त्यो बढी चल्छ। एमआरबी ब्लगले दुई तिनवटा पोडकास्टमा भनिसक्नु भएको छ होइन कि भाषा युज गर्दाखेरि नेपाली युज नगरेर हिन्दी युज गर्नु भनेर अबका अपकमिङले। र 600-700 जना भनेको it's not a big count, र जसले गर्दाखेरि अब पनि हामीलाई भाषा चेन्ज गर्नु त्यत्रो ठुलो प्रब्लम छैन। तपाईँहरू प्रायः बुझ्दै हुनुहुन्छ, जान्ने हुनुहुन्छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ र बुझिदिनुहुन्छ भन्ने पनि मलाई आशा छ। त्यसले गर्दाखेरि चाहिँ भाषा चेन्ज गर्नु आवश्यकता देखे देखे जस्तो लाग्छ र पनि हामी ट्राई गर्छौँ अनि if it is possible then only we will change it. तपाईँहरूको राय पनि मलाई इम्पोर्टेन्ट नै हुन्छ। र उहाँ एउटा बस जाँदैछ, त्यो Indo Nepal bus service, international bus service रहेछ। इन्टरनेसनल सर्भिस पनि छ बसको, नेपालदेखि इन्डिया र नेपालको। र घुम्दै घुम्दै म ठ्याक्कै त्यही ठाउँमा आइपुगेँ जहाँनिर मैले अस्तिको पालि भ्लग बनाएको थिएँ। तर समथिङ is different, र त्यो डिफ्रेन्ट के हो त भन्दा त्यो दिन र आजको दिनमा अलग छ, अन्तरता छ। अर्को प्रायः सेम छ र भिडियोको कन्टेन्टमा अन्तर छ। यही खोला हो, यहीँनिर हो मैले सिनेमेटिक सुट राखेको। अनि त्यति मात्रै नभएर म यहाँदेखि हिँड्दैछु अहिले, तल जान्छु। त्यति मात्र नभएर मैले एउटा टाइम ल्याप्स अथवा टाइम ऱ्याप पनि भनौँ, जे पनि भन्दा हुन्छ, भिडियो हानेको थिएँ। त्यो मैले कसरी हानेको थिएँ त भन्दा ठ्याक्कै यो पुलको यहाँनिर चाहिँ यही गोप्रोलाई राखिदिएर अनि टाइम ल्याप्स लिएको थिएँ र आज गर्दिनँ। र त्यो भिडियो हेर्न सक्नुहुन्छ if it is required. गाडी एकदमै धेरै आइरहेछन्, आवाज आइरह होला, म साह्रो साह्रो बोल्ने कोसिस गरिरहेको छु बरु इन्स्टेड। र त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा अथवा माथि आई बटनमा आइरह होला, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने हेर्नु होला। त्यो भिडियोमा को टाइटल छ चटपटे पसलमा बिल्ला भयो भनेर होइन, त्यो भिडियोमा हो। र अनि आउँदा आउँदै मैले यहाँ पोका भेटिरहेको छु, के छ कुन, what is it, हेरिदिउँ खोलेर। यहाँ चाहिँ कसैको टुथब्रस सट्टी, अनि यहाँनिर के छ गाँजा साँजा पनि छ कि क्या हो। योहरू मान्छेको मोबाइल नम्बर समथिङ रहेछ। र यो चाहिँ गाडीबाट झरेको थियो होला सायद, के हो ठेकदार अरे, र त्यसले गर्दाखेरि सायद यो इम्पोर्टेन्ट नै होला। सो यो म केही गर्दिनँ, यो जस्तो थियो त्यस्तै यहीँ राखिदिन्छु। कसैको होला आएर खोज्नुहुन्छ सायद, खोज्नुभयो भने आएर लान मिल्यो, खोज्नु भएन भने ठिकै छ। ठेकदारलाई फोन गरिदिनुहुन्छ थाहा हुन्थ्यो सायद, तर गर्दिनँ म, जस्तै त्यस्तै राखिदिएँ। म गएँ यहाँबाट, किन चलाइदिनु होइन अर्काको सामान, बा इम्पोर्टेन्ट सामान छ कि भनेर हेरेको, जस्तै कि इम्पोर्टेन्ट डकुमेन्ट्सहरू छ भने चाहिँ म हात लगाइदिन्छु भनेर। तर के गर्नु, भित्र अन्डरवेयर रहेछ, छोडिदिएँ मैले, त्यहीँ राखिदिएँ। त्यो खोज्दै त कोही आउँदैन होला नि त। म चाहिँ अनि पुल पारिपट्टिबाट गएँ र बाटोमा गएर फेरि आएर पुल वारीपट्टि आएँ, अनि वारीबाट झर्दैछु यी हुँदै हुँदै। र अनि सबैजनाले कमेन्ट गरिदिनु होला, yes or no, should I vlog in Hindi or not, हिन्दीमा भ्लग गर्नु कि नाइ, नेपालीमा गर्नु कि कसो होइन। र यो क्वेसनको एन्सरको अपेक्षा राख्दै म आजको भ्लगलाई यहाँदेखि एन्ड गर्छु। अब अगाडि गएर घरमा गएर फेरि एडिट गर्नुपर्ने छ, यसलाई एडिट गर्ने अनि त्यहाँबाट पेन्डिङमा राख्ने, भोलि फेरि एडिट गर्न सुरु गर्ने होइन, अनि फेरि भोलि भ्लग गरौँ, भोलिको एडिट गरौँ, पर्सिलाई राख्यो कि, यसरी काम चल्छ।
अनि यसो गर्दाखेरि चाहिँ डेली अपलोड गर्न चाहिँ टाइम हुँदैन, त्यसले गर्दाखेरि एक दिन ग्याप राख्ने, नेक्स्ट डेमा अपलोड गर्ने गर्छु। So from here I wanna say you all, subscribe चाहिँ अवश्य गरिदिनु होला। See you, tata, take care, bye bye.